छ। हामी नियन्त्रणमा मात्रै खुसी हुन सक्दैनौँ, यसलाई हामीले निराकरणै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। र मुलुकमा के भयो भन्दाखेरि अब एउटा न्याय क्षेत्रको कुरा गरौँ न, होइन? न्याय क्षेत्रले यस्तो चिजहरूमा चाहिँ एक खालको चाहिँ मोनिटरिङको काम गर्नुपर्ने अवस्था हो। तर परिस्थिति के भयो भन्दाखेरि न्याय क्षेत्र नै न्याय नदिने यस्तो चाहिँ के भन्दाखेरि अब एउटा निरीह संस्थाको रूपमा, होइन, अहिले जनताकै कठघर्रामा चाहिँ न्याय प्रणाली परेको छ। हगि जनता या राज्यका चाहिँ निकायहरूले न्याय दिने सवालमा गडबडी गरे भने त्यहाँनिर चाहिँ न्याय प्रणालीले अब औँठा उठाउने ठाउँमा अहिले न्याय प्रणाली उप नै, न्याय दिने संस्था उप नै नेपाली समाजले औँठा ठडाउने स्थिति बनेको छ। यो चिजलाई पनि हामीले कडाइका साथ एउटा छलफल बहसमा ल्याएर यसलाई भोलिका दिनमा न्याय क्षेत्र भनेको एउटा सबै जनताको विश्वासको केन्द्र बन्ने त्यो खालको एउटा वातावरण बनाएर हामी अगाडि बढ्नुपर्छ। यसरी चाहिँ के त कार्यपालिका कुरा, न्यायपालिका कुरा, होइन, अनि संसदीय चाहिँ जुन चाहिँ छ संसदको कुरा छ, यो चिजहरूलाई सबैलाई एउटा इमान्दारिताको कसीभित्र हामीले ल्याउनै पर्छ। र यहीँनिर म जोड्न चाहेको कुरा के हो भन्दाखेरि हुन त राजनीति बेमानीहरूको चाहिँ ऊ के अरे खेल खेल्ने क्षेत्र हो भन्ने त्यसरी विकास गरिएको छ। तर हामी के चाहन्छौँ, हाम्रो चाहिँ दृष्टिकोण के भन्दा राजनीति भनेको झन् त्यस्तो चिज हो जहाँ धेरै इमान्दारिता चाहिन्छ। यो चिज तपाईँ र मैले स्थापित गर्नै पर्छ। यदि तपाईँ र मैले आफ्नो भविष्यका सन्तानलाई सुन्दर नेपाल सहितको एउटा समृद्ध नेपाल र सिस्टमेटिक नेपाल चाहिँ भविष्यको पुस्तालाई हामीले सुम्पने हो भने राजनीति नै त्यस्तो चिज हो जहाँ अरू बढी इमान्दारिता चाहिँ आवश्यक छ है भन्ने चिजलाई स्थापित गरेर हामी जान जरुरी छ। बाँकी चिजहरू यहाँहरूको हातमा पनि छ। यसलाई अध्ययन गरेर अब कतिपय ठाउँमा विश्लेषणात्मक कुराहरू आउन सक्लान्, धेरैभन्दा धेरै होइन, यसलाई सञ्चार माध्यमको तर्फबाट छलफलमा ल्याइदिने र धेरैभन्दा धेरै चाहिँ अब नेपाली जनताहरूको समक्ष हाम्रो कुराहरू पुर्याइदिनमा यहाँहरूको पनि एउटा सक्रिय र अब प्रेरणात्मक होइन, मलाई केही गर्नुपर्छ यहाँनिर पनि भन्ने खालको एउटा जोस र जाँगर यहाँहरूमा पनि आइरहोस् भन्ने त्यो एउटा मैले शुभेच्छा व्यक्त गर्दै यो आजको पत्रकार भेटघाटको सन्दर्भमा मलाई पार्टीको तर्फबाट केही विचार राख्ने जुन अवसर मिल्यो त्यसको लागि आयोजक समितिलाई पनि धन्यवाद दिँदै यहाँहरूले अब त्यो विचारलाई सुनिदिनु भयो त्यसको लागि पनि धन्यवाद दिँदै केही जिज्ञासा भए थोरै छलफल गर्न पनि सकिन्छ। यति कुरा भन्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद पार्टीको महासचिवज्यू। अब
निर्णय गरे नि उनले चाहिँ मनपरी बोल्दै त्यहाँ कुरा बिग्रियो हो कि हिजो चाहिँ कपिलवस्तु भन्ने, आज भैरहवामा चाहिँ के अरे पत्रकार सम्मेलन भयो, अब होइन हिजै निर्णय जे भएको छ नि त्यही हो भने यसरी भएन नि त। यो त जनतालाई फटाल्ने काम त त्यो के अरे निर्णयमा बस्ने मान्छेहरूले नै गरे कि हो कि यो चिजलाई चाहिँ कसरी तपाईँहरू मैले चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ त्यसमा हामी जानु पर्यो होइन। बाँकी त चाहिँ अभ्यासमा मान्छेहरूले स्वीकारेकै छन् भनेपछि अब यसमा धेरै किन बहस गर्ने?
यो तपाईँहरूको के अरे अब खुसी नै मान्नुपर्छ हामी बुटोलवासीले चाहिँ। राजधानी चाहिँ बुटोल होस् भनेरै होला। यहाँ के अरे अब के अरे राजधानीमा सुन्दर नगरी के अरे यो प्रदेश राजधानीहरू छन् के अरे उसमा भनेर बुटोलमा भनेर आयो होइन, यसमा खुसी नै छु, खुसी नै लाग्यो। अनि एउटा कुरा यहाँ के आयो भने यो एउटा यो आदिवासी जनजाति खस आर्य दलित मधेसी मुस्लिम क्लस्टर महिलाहरूको लैङ्गिक प्रतिनिधित्व हुने गरी 5 सदस्यीय राष्ट्रपति मण्डल प्रत्यक्ष बनाउने भनेको यो के भन्या हो? यो यसो अलिक बुझाइदिनु जस्तो लाग्यो त्यो।
यो चाहिँ हामीले नयाँ सिस्टमको थालनीको लागि यद्यपि संविधान निर्माणको क्रममा पनि हामीले यो विषय उठान गरेको हो। अघिल्लो संविधान सभामा चाहिँ नीलाम्बर आचार्य हुनुहुन्थ्यो, उहाँ कन्भिन्स हुनुहुन्थ्यो हाम्रो इस्युसँग हो कि, त्यस कारणले त्यहाँ सहज चाहिँ अब लबिङ भइरहेको थियो। पछिल्लोमा चाहिँ पुरा रिजेक्ट भयो। यसमा हामीले के भन्नु खोजेको भन्दा विविध लोकतन्त्र भनेको के हो? व्यवस्थापनको एउटा चाहिँ होइन, तपाईँ र मैले उच्च मानेको त्यो एउटा व्यवस्था नै हो। यदि हामीले लोकतन्त्रलाई साँच्चै राम्रो बनाउने हो भने नेपाल जस्तो देशमा अर्थात् विविधता भएका देशहरूमा हामीले स्थायी शान्ति दिगो विकासको जुन आधार खडा गर्ने कुरा गरेछौँ। त्यो विविधतालाई तपाईँले राम्रोसँग व्यवस्थापन गर्नै पर्छ, हो कि। त अहिले के हो भन्दाखेरि हिजो चाहिँ लिने ठाउँमा भएका जाति समुदाय वर्गहरू अहिले दिने ठाउँमा जान चाहिरहेका छन्। यो अहिलेको कन्ट्राडिक्सन भनेको। त्यो चिजलाई चाहिँ के भन्दा सत्तामा बस्नेहरू या ठुला दल भन्नेहरूले राम्रोसँग केलाउन सकिरहेका छैनन्। त्यस कारणले विविधताको सही व्यवस्थापनको लागि हामीले यो चिज उठाएका हौँ। यो त तपाईँ जनमुक्तिले चाहिँ त्यसै सो घोषणा गरेको क्लस्टर होइन, संविधानमै लेखेको जो जुन चाहिँ 5वटा क्लस्टर छ त्यो क्लस्टरलाई राष्ट्रको उच्च स्थानमा होइन एउटा चाहिँ त्यो राष्ट्रपति मण्डल बनाएर राखिदिनु। त्यो भयो भने सम्बोधन भएको त्यो एउटा चाहिँ मान्छेमा आभास जान्छ, समाजमा आभास जान्छ र विभिन्न खाले चाहिँ मान्छेलाई जे मन लाग्यो त्यही बोल्ने चाहिँ जस्तो अहिले परिस्थितिहरू निर्माण भयो नि त्यो चिजहरू बिस्तारै मत्थर भएर जान्छन्। भन्दा एउटा चिज त मत्थर भयो
यो तपाईँले बुटोलदेखि यो लुम्बिनी, तिलौराकोट, नुवाकोट यो सबै तानसेनसम्म पुरै ठुलो सञ्जालमा चाहिँ केबल कार बनाउने प्रस्ताव राख्नु भएको छ। केबल कार आफैमा एउटा महँगो पनि हो, फेरि आयोजना हो, धेरै महँगो आयोजना हो र जनताको लागि महँगो पनि हो। र यसको लागि अझ फेरि के छ भने त्यसको लगानीको लागि यो स्थानीय जनतालाई समेत एक थैली सेयर लगानीको अवसर भन्नुभएको छ। यो जनतालाई भार पर्ने गरी आफैमा एउटा महँगो आयोजना अनि भार पर्ने गरी अनि एकाएक केबल कारको गर्नुभएको सञ्जाल, ठुलो सञ्जालको केबल कार।
होइन। यस्तो यो यातायातको नीतिमा राष्ट्रिय जनमुक्ति पार्टीको नीति भनेको सुरुमा चाहिँ केबल कार नै हो। तराईमा ट्रामको व्यवस्था, पहाडी क्षेत्रमा केबल कार नै हामीले भन्यौँ हो कि। प्राकृतिक भूक्षयलाई रोक्दै तपाईँहरू मलाई के अरे यातायात चाहिएको नि, पहिला त गाडी घोडा चाहिएको हो कि तपाईँहरू मलाई यातायात चाहिएको हो? चाहिएको त हामीलाई यातायातको सुविधा हो। त्यसको लागि पहाडको चाहिँ सुन्दरतालाई चाहिँ यथावत राख्दै हामीले यातायातको सुविधा पनि लिने भन्नुको लागि चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको चाहिँ केबल कारको धारणा हो कि। त्यो त चाहिँ मनोकामना व्यक्तिले चाहिँ प्रयोग गरेर देखाइदिए हो कि। अहिले चाहिँ के अरे काठमाडौँको चन्द्रगिरीमा व्यक्तिले चाहिँ होइन प्रयोग गरेर देखाइदिएछ। त्यो एउटा व्यक्तिले त्यस्तो चाहिँ होइन फाइदा उठाइरहेको छ भन्दाखेरि अब यो चाहिँ जुन प्रोजेक्ट छ यो प्रोजेक्ट चाहिँ अब के अरे पर्यटनलाई पनि मध्यनजर गरेर हामीले उठाएको प्रोजेक्ट हो कि। पर्यटनलाई मध्यनजर गर्दाखेरि निश्चित रूपमा मुनाफाका कुराहरू अवश्य पनि आउँछन् होला होइन। त मुनाफाको सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टीले भन्दै आएको कुरा के हो भन्दाखेरि पार्टनरसिपको जुन कुरा छ नि त्यसमा हामीले जनतालाई एक तिहाई दिनु चाहेको। सरकारले जस्तो 1 करोडको बजेट छ भने 33 लाख सरकारले राख्नै पर्छ, 33 लाख चाहिँ प्राइभेट रूपमा रहन्छ होइन, सङ्घ संस्थाको यताउता, 33% जनतालाई त्यहाँ दिनै पर्छ, जसले गर्दाखेरि त्यो मुनाफा सेयरिङ हुँदा जनताको गोजीमा पनि जाओस् भन्ने हाम्रो चाहिँ आशय हो।